नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 9 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 13 सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने च्याप्टरलाई सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो भिडियोलाई सुरु गर्छु। सुरु गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरु गरौँ आजको क्लास। सबभन्दा पहिला दियो हामीलाई फरक फरक लेख्नको लागि पहिलो प्रश्न छ फायरवाल र एन्टिभाइरस। एकातर्फ हामीले फायरवाल र अर्कोतर्फ हामीले एन्टिभाइरस लेख्यौँ। अब फायरवालतिर के लेख्ने त भन्दाखेरिमा फायरवालको मुख्य कार्य भनेको नेटवर्क ट्राफिकको निगरानी गर्नु। यसको काम के रहेछ? नेटवर्क ट्राफिकको निगरानी गर्नु हो। एन्टिभाइरसको मुख्य कार्य भनेको कम्प्युटर प्रणालीमा रहेको कुनै पनि खतरालाई स्क्यान गर्ने, पत्ता लगाउने, रोक्ने र हटाउने हो। यसले के गर्दो रहेछ? खतरा, कम्प्युटरमा खतरालाई स्क्यान गर्ने, पत्ता लगाउने र रोक्ने र हटाउने कार्य चाहिँ यो एन्टिभाइरसले गर्दो रहेछ। अब यिनीहरू अर्को फरक के लेख्न सकिन्छ हामीले? फायरवालतिर यसको मुख्य कमजोरी भनेको, यसको कमजोरी के रहेछ हेरौँ। आन्तरिक आक्रमणहरूबाट कम्प्युटरलाई जोगाउन नसक्नु। यसले के गर्दो रहेछ कमजोरी? आफ्नो कम्प्युटरलाई जोगाउन सक्दो रहेनछ, कम्प्युटरलाई नसक्नु, जोगाउन नसक्नु है। अब एन्टिभाइरसले के गर्दो रहेछ? यसको मुख्य कमजोरी बनेको कम्प्युटरमा रहेको रिड ओन्ली फाइलहरू जाँच गर्न नसक्नु। यसले चाहिँ के रिड ओन्ली फाइलहरू जाँच गर्न नसक्नु हो। के गर्दो रहेछ? त्यहाँ भएका फाइल फोल्डरहरूलाई जाँच गर्न सक्दैन रहेछ। अब अर्को प्रश्नको रूपमा छ हामीलाई एम्प्लिच्युड मोडुलेसन र फ्रिक्वेन्सी मोडुलेसन बीच निम्न अनुसार फरक छ। यिनीहरूको बीच एकातर्फ हामीले एम्प्लिच्युड मोडुलेसन र अर्कोतर्फ फ्रिक्वेन्सी मोडुलेसन लेख्यौँ। अब एम्प्लिच्युड मोडुलेसनमा यसमा अडियो सङ्केतको डिस्प्लेसमेन्ट अनुसार बाहेक अन्तर्गत तरङ्गको आवृत्ति स्थिर राखी एम्प्लिच्युड परिमार्फत गर्छ। के गर्छ यसले? एम्प्लिच्युडलाई के गर्छ? परिमार्फत गर्छ, परिमार्फत गरिन्छ। फ्रिक्वेन्सी मोडुलेसनमा यसमा अडियो सङ्केतको डिस्प्लेसमेन्ट अनुसार बाहेक सङ्केतको एम्प्लिच्युड स्थिर राखी आवृत्ति परिवर्तन गर्छ। के यसले आवृत्ति परिवर्तन गर्दो रहेछ। अब अर्को फरकको रूपमा के लेखेको छ हेरौँ है त। एएम रेडियोको प्रसारण लामो दूरीसम्म आउँछ। के जुन एएम हुन्छ नि त्यो रेडियोको प्रसारण लामो दूरीसम्म आउँछ अरे। अर्को लेखौँ, एफएम रेडियोको प्रसारण निश्चित दूरीसम्म सीमित रहन्छ। के जुन एफएम रेडियोको प्रसारण निश्चित दूरीसम्म सीमित रहन्छ। यस प्रकार मैले फरक लेखेर सकिसकेको छु। अब मैले जान्छु सिधै कारणमा। कारणको पहिलो प्रश्न के दिएको छ हेरौँ है त। कारणमा पहिलो प्रश्न छ हाम्रो, संसारका विभिन्न देशहरूले संसार भू उपग्रहलाई भूस्थानीय कक्ष, यो क्वेसनले के भनेको छ त? कक्षमा प्रक्षेपण गरेका छन् भनेको छ। अब उत्तरको रूपमा हामीले हेर्न सक्छौँ, भूस्थायी कक्षमा प्रक्षेपण गरेका भू उपग्रहले पृथ्वीको परिक्रमा गर्न लाग्ने समय र पृथ्वीले आफ्नो अक्षमा एक फन्को पुरा गर्न लाग्ने समय बराबर हुन्छ। के भन्यो यसले? सबभन्दा पहिला पृथ्वीको परिक्रमा गर्न लाग्ने समय है, पृथ्वीको परिकल्पना गर्न लाग्ने समय र पृथ्वीले आफ्नो अक्षमा एक फन्को पुरा गर्न लाग्ने समय बराबर हुन्छ। पृथ्वीले के एक फन्को लगाउन आफ्नो समय कति हुँदो रहेछ? बराबर हुँदो रहेछ। जसले गर्दा भू उपग्रह साथै पृथ्वीको सतहसँग सापेक्षिक रूपमा स्थिर हुन्छ। सापेक्षिक रूपमा के हुन्छ? स्थिर हुन्छ। त्यसैले संसारका विभिन्न देशहरूले संसार भू उपग्रहलाई भूस्थायी कक्षमा प्रक्षेपण गरेका छन्। अब खमा हेरौँ। ख, लामो दूरीको प्रसारणका लागि आन्तरिक तरङ्गलाई संसार भूउपग्रहमा पठाइन्छ। कहाँ पठाइन्छ हामीले? लामो दूरीको प्रसारणको आन्तरिक तरङ्गलाई कहाँ पठाइन्छ? संसार भूउपग्रहमा पठाइन्छ। उत्तर हेरौँ। उत्तर, संसार भूउपग्रह पृथ्वीको सतहबाट धेरै माथि हुने, पृथ्वीको सतहबाट धेरै माथि नै हुने र यिनीहरूले त्यहाँबाट फर्काएका अन्तरिक्ष तरङ्गले पृथ्वीको ठूलो क्षेत्र समेट्न भएकाले विश्वव्यापी संसार र पछ्याट प्रसारण सहज हुन्छ। के भन्यो? फेरि हेरौँ, बुझिन्न राम्रोसँग हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। के भन्यो? संसार भू उपग्रह पृथ्वीको सतहबाट धेरै माथि हुने र तिनीहरूको त्यहाँबाट फर्काएको अन्तरिक्ष तरङ्गले पृथ्वीको ठूलो क्षेत्र समेट्न भएकाले विश्वव्यापी सञ्चार र पक्ष प्रसारण सहज हुन्छ। त्यसैले लामो दूरीको प्रसारणका लागि अन्तरिक्ष तरङ्गलाई संसारको भू उपग्रहमा पठाइन्छ भने। अब यस प्रकार मैले कारण पनि लेखेर सकिसकेको छु। अब कारण लेखेर सकिसकेपछि अब आयो हाम्रो 4मा तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। कमा सूचना तथा सञ्चार प्रविधि भनेको के हो? आइसिटी को परिभाषा लेख्ने हामीले है। सूचना तथा सञ्चार प्रविधि भनेको विद्युतीय उपकरणको मद्दतले ठूलो मात्रामा सूचनाहरू भण्डार गर्ने, प्रशोधन गर्ने र प्रसार गर्ने माध्यम हो। के जुन सूचना भनेको चाहिँ हाम्रो स्कुलमा केही छुट्टी दिन छ भने जुन सर म्याडमले चाहिँ हामीलाई सूचना क्लासमा आएर प्राप्त गर्छन् है। सूचना भनेको त्यो जुन हामीले अथवा फेसबुकमा हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हरेक सूचनाहरू आइरहेका हुन्छन् है। तिनी सूचनाहरू हामीले हेर्दाखेरि के गर्न सकिन्छ? पत्ता लगाउन सकिन्छ। सूचना तथा सञ्चार प्रविधि है, यो भनेको यही हो, यो सामान्य परिभाषा हो। खमा भू उपग्रहहरू बिना कुनै ऊर्जाको प्रयोगले कसरी पृथ्वीको वरिपरि कक्षमा निरन्तर घुम्न रहन्छ है। के भने यसले क्वेसन फेरि पढौँ। भू उपग्रहहरू बिना कुनै ऊर्जाको प्रयोगले कसरी पृथ्वीको वरिपरि कक्षमा निरन्तर घुमिरहन्छ? उत्तर, भू उपग्रह बिना कुनै ऊर्जाको प्रयोगले पृथ्वीको वरिपरि कक्षमा निरन्तर घुमिरहन्छ, किनकि त्यहाँ वायुमण्डलीय घर्षण हुँदैन। त्यहाँ के हुँदैन अरे? हामीले के बुझ्नुपर्ने, त्यहाँ के हुँदैन रहेछ? वायुमण्डलीय घर्षण हुँदैन रहेछ। अब गमा नेपालको पहिलो भू उपग्रहलाई के नामले चिनिन्छ? के नाम दिएको थियो? उत्तर, नेपालको पहिलो भू उपग्रहलाई नेपाली इस्याट 1 नाम दिएको थियो। के दिएको थियो? इस्याट 1 दिएको थियो अरे नाम। अब ग, दूरसञ्चार भनेको के हो? दूरसञ्चार प्रविधिका उदाहरणहरू लेख्नुहोस्। दूरसञ्चार भनेको के हो? दूरसञ्चार प्रविधिका उदाहरणहरू लेख्नुहोस् भनेको छ। अब हेरौँ हामीले दूरसञ्चार प्रविधिका। पहिला हेर्नु, सामान्य परिभाषा लेखौँ। विभिन्न किसिमका प्रविधिहरूका प्रयोग गरेर संसारको सङ्केतलाई तार, अप्टिकल फाइबर, तरङ्ग आदिका माध्यमबाट एक स्थानबाट अर्को स्थानमा प्रसारण गर्ने प्रणालीलाई दूरसञ्चार भनिन्छ। यसका उदाहरण के के हुन् त? रेडियो, टेलिभिजनबाट गरिने प्रसारण, television, fax, mobile phone, internet आदिबाट गरिने सञ्चार दूरसञ्चारका उदाहरणहरू हुन्। यिनी के हुन्? उदाहरणहरू हुन्। माथिको सामान्य परिभाषा, तलको हामीले उदाहरण लेखेका हौँ। अब नौमा हेरौँ, तपाईँले दूरसञ्चार प्रविधिको प्रयोग कुन कुन प्रयोजनका लागि गर्नुहुन्छ? यो प्रयोजन हो है, यो प्रयोजन हो है, यो प्रयोजन हो। उत्तर, मैले दूरसञ्चार प्रविधिको प्रयोग रेडियो सुन्न, टेलिभिजन हेर्न, मोबाइल फोनबाट कुराकानी गर्न, इन्टरनेटको प्रयोग गर्न आदि प्रयोजनको लागि गरेका छौँ। अब यसले के भन्यो त भन्दाखेरि जस्तै रेडियो सुन्ने, हामीले के रेडियो सुन्छौँ, त्यसबाट नै समाचार सूचना प्राप्त गर्न सकिन्छ। टेलिभिजन हेर्छौँ, टेलिभिजन हेरेर केही न केही ज्ञानहरू सिक्छौँ है, टेलिभिजन हेरेर केही न केही ज्ञान सिक्छौँ। अब अरू टेलिभिजनमा जस्तै मैले यहाँ तपाईँलाई थोरै ज्ञान दिएको छु, यो तपाईँले मोबाइलमा यानि कि कम्प्युटरमा हेर्नुहुन्छ, यो तपाईँले आफ्नो दिमागमा राख्न सक्नुहुन्छ। किनकि अब मोबाइल फोनबाट हामीले कुराकानी गर्न, जस्तै हामीले एक ठाउँबाट अर्को ठाउँमा भिडियो कल गर्न छ भने हामीले चाहिँ मोबाइल फोनबाट, साधारण मोबाइल फोनबाट हामीले चाहिँ गर्न सक्छौँ। र सानो मोबाइल छ भने चाहिँ अडियोमा गर्ने, र यदि ठुलो मोबाइल छ भने त्यहाँ भिडियो कल गर्ने, र यदि सिम छैन भने त्यो पनि गर्ने। इन्टरनेटको प्रयोग, जस्तै इन्टरनेट भएन भने कसरी हामीले भिडियो कल गर्ने है, कसरी हामीले सूचना प्राप्त गर्ने, कसरी हामीले टेलिभिजन हेर्ने है, त्यो भएर हामीले इन्टरनेट राख्न जरुरी छ। इन्टरनेट भएन भने केही कुरा पनि थाहा हुन पाउन्न, नत्र हामीले टेलिभिजन हेर्न सक्छौँ, नत्र रेडियो सुन्न सक्छौँ। रेडियो त मोबाइल, सानो मोबाइलमा सुन्न सकिन्छ है, न त मोबाइल फोनमा केही ज्ञानहरू सिक्न सक्छौँ, त्यही भएर इन्टरनेट हुन्छ। यसै गरेर यी कुराहरूले प्रयोजनका लागि गरेका छौँ। च दूरसञ्चार प्रविधिको कार्य सिद्धान्त उदाहरण सहित व्याख्या गर्नुहोस्। उत्तर, दूरसञ्चार प्रविधिमा जानकारी लिन र यसलाई सिग्नलका रूपमा रूपान्तरण गर्न ट्रान्समिटर सिग्नल बोक्ने ट्रान्समिटर माध्यम साथै सिग्नल रिसिभ गरी यसलाई प्रयोगयोग्य जानकारीमा रूपान्तर गर्ने रिसिभ समावेश गरी एक ठाउँको जानकारी अर्को ठाउँसम्म पुर्याउने कार्य दूरसञ्चार प्रविधिको कार्य सिद्धान्त हो है। यो बुझ्नु भएन भने फेरि पढ्नु होला र तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अब म सिधै जान्छु छमा। छमा दियो। अब थोरै यहाँ यता साइडमा चित्र हेर्नुहोस्। यो चित्र हेरेर तपाईँले के बुझ्नुहुन्छ? अब क्वेसन पढौँ। रेडियो तरङ्ग प्रसारणका लागि तलको चित्रमा देखाइएको मोडुलेसन चिन्नुहोस्। यस किसिमको मोडुलेसनको प्रयोजन लेख्नुहोस्। यो चित्रमा देखाइएको कुन मोडुलेसन हो त्यसको बारेमा लेख्नुहोस् भनेको छ। उत्तर, रेडियो तरङ्ग प्रसारणका लागि चित्रमा देखाएको मोडुलेसन चाहिँ एम्प्लिट्युड मोडुलेसन हो। के रहेछ हाम्रो? एम्प्लिट्युड रहेछ, किनकि हाम्रो तलमाथि भएर गयो नि त, त्यही भएर हामीले एम्प्लिट्युड भनेर चिन्ने। अब यस किसिमको मोडुलेसनको प्रयोजन मध्ये तथा लामो तरङ्ग लम्बाइ भएका तरङ्गहरू प्रसारण गर्न गरिन्छ। उदाहरणका लागि काठमाडौँमा रेडियो नेपाल 792 किलो हर्ज आवृत्तिमा एएम रेडियो प्रसारण गरिएको छ। काठमाडौँमा के नेपालको 792 किलो हर्ज आवृत्तिमा एएम रेडियो प्रसारण गर्छ। ज इन्टरनेट सञ्चार एक आधुनिक सञ्चार प्रविधि हो। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, इन्टरनेटको प्रयोगबाट टेलिफोन तथा मोबाइल फोन कलको सट्टा श्रव्य दृश्य इन्टरनेट कल गर्न सकिन्छ। मूल्यका हिसाबको अनलाइन कल निकै सस्तो हुन्छ। त्यसैले चिठी फ्याक्स पठाउनुको सट्टा इमेल पठाउन सकिन्छ। जस्तै हामीले चिठी पठाउँछौँ, फ्याक्स पठाउँछौँ, यिनीहरूको सट्टामा हामीले इमेलबाट डाइरेक्ट पठाउन सकिन्छ है। इमेलबाट गरिने सञ्चार तीव्र र विश्वसनीय हुन्छ। इमेलबाट पठाइने कि सञ्चार तीव्र नि हुन्छ र विश्वसनीय हुन्छ। इन्टरनेट टिभीबाट प्रसारित श्रव्य दृश्य सामग्री निकै गुणस्तरीय हुन्छन्। यी आदि कारणले इन्टरनेट सञ्चार एक आधुनिक सञ्चार हो। यो के एक आधुनिक सञ्चार हो। अब आयो झमा। झ कसरी इन्टरनेटको प्रयोगले ज्ञान र जानकारीहरू प्राप्त गर्न सकिन्छ, उदाहरणसहित व्याख्या गर्नुहोस्।
उत्तर, इन्टरनेटले सिक्नको लागि असीम सम्भावनाहरू प्रदान गरेको छ। विद्यार्थीहरूले एक अर्कासँग अन्तर्क्रियात्मक रूपमा काम गर्न र नयाँ कुरा सिक्न सक्छन्। इन्टरनेटमा पुस्तकालय, विश्वकोश, फोटो, भिडियो, समाचार, अभिलेख आदि संसारको जुनसुकै ठाउँबाट पनि प्राप्त गर्न सकिन्छ। युट्युबमा भिडियो हेरेर अझै धेरै कुरा सिक्न सक्नुहुन्छ। यस प्रकार इन्टरनेटको प्रयोगले ज्ञान र जानकारीहरू प्राप्त गर्न सकिन्छ। जस्तै युट्युबमा भिडियो हेरेर अझ धेरै कुरा सिक्न सकिन्छ। के मैले पनि सबभन्दा पहिला मैले यो च्यानल नबनाउँदै एउटा भिडियो भेटाएको थिएँ, सानो फुच्चेले पढाएको, त्यसले धेरै कुरा सिकाएको थियो है। मलाई पनि दिमागमा आयो र मैले पनि केही कुरा विद्यार्थी भाइ बहिनीहरूको लागि केही न केही कुराहरू सिकाउनु पर्छ भनेर मैले एउटा च्यानल क्रिएट गरेको है। र त्यो हेरेर मैले च्यानल क्रिएट गरेको र तपाईहरूले माया गरेर यो च्यानलले 970 सब्सक्राइब पुरा गरेको छ। सम्पूर्णजनालाई हृदयदेखि नमन गर्न चाहन्छु, thank you so much भन्न चाहन्छु। अझै पनि हामीले 1K subscribe पुरा गर्नुपर्ने हुन्छ, सम्पूर्णजनाले सब्सक्राइब गर्नुहोला। र त्यही अनुसार हामीले युट्युबमा गएर केही न केही कुराहरू सिक्छौँ। मैले त्यही भने नि, युट्युबमा गएर एउटा भिडियो भेटाएँ, त्यही भिडियो हेरेर मलाई पनि दिमागमा आयो र केही न केही कुराहरू सिकाउन सकिन्छ भनेर एउटा च्यानल मैले क्रिएट गरेर चाहिँ आज यत्रो सब्सक्राइब पुरा गरेको छु। अब यसमा अनलाइन सुरक्षा भनेको के हो? अनलाइन सुरक्षाका उपायहरू लेख्नुहोस्। उत्तर, अनलाइन सुरक्षा भनेको इन्टरनेटमा सेयर तथा भण्डार गरिएका डाटा वा जानकारीको सुरक्षा गर्नु हो। केही अनलाइन सुरक्षाका उपायहरू निम्न छन्। पहिलोमा छ आफ्नो मोबाइल वा कम्प्युटर सफ्टवेयर अपडेट गर्ने। मोबाइल वा कम्प्युटर सफ्टवेयर अपडेट गर्ने। दोस्रो नम्बरमा एन्टिभाइरस र फायरवाल प्रयोग गर्ने। के गर्ने? एउटा एन्टिभाइरस र अर्को फायरवाल प्रयोग गर्ने। 3, बलियो पासवर्ड प्रयोग गर्ने। बलियो पासवर्ड प्रयोग गर्ने। 4, आफ्नो संवेदनशील व्यक्तिगत पहिचान र जानकारी सुरक्षित गर्ने। 5, सम्भव भएसम्म सार्वजनिक वाइफाई प्रयोग नगर्ने। सम्भव भएसम्म सार्वजनिक वाइफाई प्रयोग नगर्ने। अब आयो आजको यो भिडियो यही समापन हुन्छ र दुईटा प्रश्न मैले गरेको छैन। एउटा चाहिँ निबन्ध हो, अर्को चाहिँ त्यहाँ क्वेसन पढ्नु होला, त्यो आफै गर्नु होला है। मैले यदि तपाईँलाई आएन भने तल कमेन्ट गर्नु होला, मैले फेरि गराउने छु। र नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 9 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 13 सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने च्याप्टरलाई सल्भ गरेर सकिसकेको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूको माया प्रेमले यो च्यानलले 970 सब्सक्राइब पुरा गरेको छ। त्यसको लागि सम्पूर्ण सब्सक्राइब भ्युवर साथीहरूको लागि हृदयदेखि नमन गर्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। अझै सब्सक्राइब गर्दै जानुहोला र 1K सब्सक्राइबको बाउन्ड्री पुरा गर्ने हामीले अझै सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 72 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.